तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूये वास्तु भूयः। பன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வலையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. आज दशौं सखीलाई, अन्तिम सखीलाई उठाउँदै हुनुहुन्छ। आजको गाथाको अर्थ तिरुप्पावैको आत्मा हो भनेर आचार्यहरूले बताउनुहुन्छ। भगवत विषयத்தில் இருக்கும்படியை சித்தம் சிறுகாலிலே சொன்னாள்। सित्तम सिरुकाले भन्ने गाथामा के भन्नुभयो? भगवानसँग कसरी हामी रहनुपर्छ भनेर भगवानसँगको सम्बन्धलाई जानेर भगवानसँग रहनुपर्ने वृत्तिलाई सित्तम सिरुकाले गाथामा बताउनु पर्यो गोदामाजीले। भागवत विषयத்தில் இருக்கும்படியை இப்பாசுரத்திலே சொன்னாள்। भागवतहरूसँग रहनुपर्ने आफ्नो वृत्तिको शिक्षा गोदामाजीले यो गाथामा दिँदै हुनुहुन्छ भनेर बताउनु भयो। यो गाथामा तिरुप्पावै भयो अरे, तिरुप्पावैको सारार्थ यस गाथामा सिद्धियो भनेपछि अब यो गाथाको अर्थ अत्यन्तै गम्भीर। हिजो अस्ति न पोहोर परार पनि यस गाथाको अर्थ हजुरहरूले श्रवण गर्नुभएकै हो। पोहोर परार भन्दा एक्स्ट्रा केही दासले निवेदन गर्ने प्रयास गर्छु। गाथा यस प्रकार छ। एले इलङ्गिलिये இன்னமுறங்குதியோ சில்லென்னழையேன் மின் நங்கமீர் போதருகின்றேன் வல்லை உன் கட்டுரைகள் பண்டே உன் வாயறிதும் வல்லீர்கள் நீங்களே நானேதானாயிடுக ஒல்லை நீ போதாய் உனக்கென்ன வேருடையை எல்லாரும் போந்தாரோ போந்தார் போந்தென்னிக்கொள் வல்லானை கொன்னானை மாத்தாரை மாத்தழிக்க வல்லானை மாயனை பாடேலோரெம்பாவாய். अब यो गाथाको मुख्य अर्थ हजुरहरूलाई थाहा छँदै नै छ। नानेदान आइडुग, यो गाथाको आत्मा यही हो, तिरुप्पावैकै आत्मा यही हो। नानेदान आइडुग मै भए नि तलु, यसको अर्थ चाहिँ त्यो हो नेपालीमा। के अरे? मै भए नि त लौ। त्यो भने के हो? कोही भागवतहरूले कुनै आफूलाई दोष लगाएदेखि त्यहाँ वाद विवाद नगरिकन, वाद विवाद मात्रै होइन, मैले होइन नभन्ठानिकन, अझ त्यहाँ पो छ त कुरा, वाद विवाद नगर्ने भन्ने कुरो बेग्लै, मैले यो दोष गरेको छैन नभन्ठानिकन हो त नि, मैले चाहिँ मै भएँ नि यस्तो दोषी
कतिपल्ट गरेँ।
भनेर मनले चिताएर शब्द पनि निकाल्नु अरे त्यसरी। अब त्यो असम्भव कुरो जत्तिकै हो नि त्यो त। संसारमा सबैभन्दा ठुलो भार भनेको के हो? दोष बोक्ने भार, अर्काले लाएको अपवाद। घरमा कसैले केही भनेदेखि सुन्छौँ र हामी कसैले केही भने सुन्दैनौँ। बाटोमा हिँड्दा हिलो लाग्यो भन्छौँ, हिलोलाई मैले कुल्चेँ भनेर कसैले भन्दैन। अनि त्यसलाई काँडाले घोच्यो भन्छौँ, काँडा गएर गोडो राखेँ भनेर कसैले भन्छ र?
कसैले भन्दैन मैले दोष गरेँ भनेर भन्दैन, काँडाको गल्ती अरे मलाई घोचो, बिचरा त्यो आफ्नो ठाउँमा बसिरहेको थियो, होइन र? सर्पले टोको भन्छौँ हामी, गएर सर्प बस्ने ठाउँमा गएर हामी घुम्न थाल्छौँ, अनि उसलाई टोकेर के गरोस्, हामी कुल्चिदिन्छौँ त्यसलाई, सर्पले टोक्यो। आफूले गरेको कसैले भन्दैन। दासले भन्ने एउटा प्राय भन्ने एउटा उदाहरण के हो अन्त, आफू बाटोमा हिँड्दै गइयो, हिलो टोक्यो भने के भन्छौँ? ओहो कस्तो हिलो लाग्यो, हिलो लाग्यो भन्छौँ, हेत्तेरी भन्छौँ, हिँड्छौँ। त्यही आज आफ्नो सानो बच्चालाई डोर्याउँदै लिएर गएको छौँ, त्यसले हिलो कुल्च्यो भने के गर्छौँ? दुई थप्पड लगाएर हेरेर हिँड्नु पर्दैन तैँले। सानो बच्चाले हेरेर हिँड्नु पर्यो, आफूले जसरी हिँडे पनि भयो। आफूले चाहिँ ला हिलो कुल्चिएछ, हिलो लाग्यो, आफ्नो दोष कसैलाई थाहा हुँदैन, आफ्नो दोष थाहा हुँदैन। संसारीहरूको विषयमा नै, संसारीहरूले हामीलाई दोष लगाउँदाखेरि नै हो त्यो दोष मेरो हो भनेर भन्ठान्न नसके पनि चुप लागेर हो हुँदैन त, मैले गरेको छु नि त दोष भनेर उनीहरूसँग भइगयो नि त भनेर भनिदिनु। वैष्णवहरूले दोष लगाएछन् भने के गर्नु अरे? मनले मान्नु अरे त्यो दोषलाई चाहिँ हो भनेर भन्नु। त्यो आचार्यहरूले, श्री वैष्णवहरूले दिएको दोष दिएर श्राप पनि दिनुभएछ भने के हुन्छ? परम कल्याण गर्छ अरे त्यसले। इन्द्रद्युम्नोऽपि राजऋषिः दिष्टं तदुपधारयम्। दिष्टन भनेको के हो? अगस्त्य ऋषिले जा हाथी बन भनेर श्राप दिनुभयो। थाहा छ नि हामीलाई यो कथा। गजेन्द्रको पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका पाण्ड्य देशका राजा थिए। मलय पर्वतमा विराजमान भएर भगवानको आराधना गर्दै थिए। त्यो आराधना हेर्न आएको समयमा, अगस्त्य ऋषि आएको समयमा गुरुले देखुन् भनेर टसमस नभइकन आराधना गर्न थाले। हृदयमा अहङ्कार जागेको देखेपछि गुरुले खखा खुकुक गर्नुभयो, वास्ता गरेनन् उनले। अनि तँलाई यत्रो मद चढेछ, जा, मद त हाथीलाई पो हुन्छ त, हाथी बन जा, जा त हाथी, यत्रो अहङ्कार तँलाई भन्दाखेरि मेरो अहङ्कार थिएन नि गुरु भनेर भनेनछन् ती राजाले। के गरेछन्? दिष्टम, उहाँले श्राप दिनुभयो जा हाथी बन भनेर। दिष्टम, दिष्टम भनेको के हो? भाग्य, दैवम दिष्टम भागधेयम, भाग्यम, भाग्यको नाम हो दिष्टम। परम भाग्य, परम सौभाग्य भेटे नि अरे, गाली भेटाएको, दोषको आरोप भेटाएको के अरे? भाग्य। कसले दोष लगाएको? किनभने वैष्णवहरूले अरूलाई त्यत्तिकै दोष लगाउँदै लगाउँदैनन्। वैष्णवहरूले दोष लगाएछन् भने के को लागि? जन्म जन्मौको पाप क्षय गरी तुरुन्तै भगवत साक्षात्कार, भगवत सम्बन्ध जोडाउनको लागि वैष्णवहरूले श्राप दिने हो, गाली गर्ने हो। होइन भने अर्कालाई वैष्णवहरूले गाली गर्दै गर्दैनन्। गरेछन् भने के यिनीहरूले मेरो लागि सर्टकट रुट तयार गरेका छन् भनेर बुझिहाल्नु। भाग्य हो, भाग्य भनेर शिर झुकाउनु। त्यो राजाले शिर झुकाएका, त्यो राजाको नाम कसैलाई थाहा छैन, इन्द्रद्युम्न भन्ने नाम थाहा छैन, के नाम थाहा छ? शराब परेको नाम चाहिँ थाहा छ, गजेन्द्र आழ்वान, गजेन्द्र सूरी अरे। गजेन्द्र सूरी बिहान उठ्ने बित्तिकै सारा भागवतहरूले उनीको स्मरण गर्छन्। गजेन्द्र स्मरण गरेरै प्रातःकालको अनि अरू कार्य थाल्ने हो हामीले। भागवतले दिएको दोषलाई कसरी उनले अपनाए जस्तै भाग्य मैले भेट्न आएँ नि, हो मैले हो भनेर भन्नुपर्छ। दोष लगाएपछि मैले होइन, मैले अहङ्कार गरेको होइन नि, मैले कति राम्रो भगवानको सेवा गरेको, यी भगवानको सेवा हजुरले पनि हेर्नुहोस् भनेर गरेको हुँ नि मैले, ममा कुनै दोष छैन भनेर उनले विवाद गरेनन् नि, मनले उनले माने। अम्बरीश महाराज दुर्वासाले तँलाई कुलाङ्गार हरिभक्त भनेर नाटक गर्छस्, मलाई बोलाएर आफू पहिला खान्छस्। होइन, त्रयोदशी आइपुग्न लागेको थियो, द्वादशी सकिन लागेको थियो, पारणको समय बित्न लागेको थियो, त्यही भएर मैले ब्राह्मणहरूसँग सोधेर उहाँहरूको अनुमति लिएर नै मैले जल प्राशन गरेको हुँ भनेर भने भए हुन्थ्यो नि। अम्बरीश महाराज पिण्ड जस्तो भएर हात जोडेर घोडा टेकेर कृत्य आउँदाखेरि पनि नडराइकन मैले दोष गरेको मलाई थाहा हुँदैन, आफ्नो दोषको ज्ञान आफूलाई थाहा हुँदैन। दुर्वासा जस्ता महात्माले तैँले दोष गरेको छस्, त अपराधी होस् भनेर भन्नुभयो र दण्ड दिनुहुन्छ भने त्यो दण्ड मलाई स्वीकार छ भनेर नि विराजमान हुनुभयो अम्बरीश महाराज। नानेदान आयुर्गा भनेदेखि यस्तो यसको उदाहरण नै हुन् मणिग्रीव र के अरे नलकुबर र मणिग्रीव। नारदजीले त्यहाँ त दोषै थियो उनीहरूको, त्यहाँ त दोषै थियो, त्यहाँ त मान्नु नै पर्ने थियो। दोषै नभएको ठाउँ भनेको अम्बरीश महाराजको ठाउँ। दोष हो कि होइन कि त्यसलाई के पो भन्छन् त? बेनिफिट अफ डाउट दिन सकिन्थ्यो कसलाई? इन्द्रद्युम्नलाई। हो, अहङ्कार हो कि होइन? होइन बिचरा भनेर छोड्न सकिन्छ त्यहाँ उनलाई। तर उनले के भने, मैले गरेको हो, दोष मेरै हो भनेर भने। यसरी वैष्णवहरूले दोष लगाउँदाखेरि हो मेरो दोष हो भनेर स्वीकार गर्नु नै के हो? भागवतहरूको ठुलो आराधना भनेकै त्यही हो। भागवतहरूको ठुलो सेवा अरे त्यो। उनीहरूले दोष लाउँदाखेरि हजुर प्रभु मैले दोष गरेको भनेर मनले मान्नु पर्यो, मुखले भनेर मात्र भएन। त्यही गाथामा लाई त्यही यो गाथामा त्यही अर्थलाई वर्णन गर्दै हुनुहुन्छ गोदाम माझी। भागवतहरूको आराधना, वैष्णवहरूको आराधना भनेको सल ओढाइदिनु पनि होइन, धोती सारिदिनु पनि होइन, तिलरी लगाइदिनु पनि होइन, चेन लगाइदिनु पनि होइन। के चाहिँ हो भन्दा कुरेर बसिरहनुपर्छ। उहाँहरूले नभएको दोषको आरोप लगाइदिनु भएछ भने आफ्नो मनले मान्नु पर्यो, हो मैले यो दोष गरेको हो भनेर मानिदिएदेखि के हुँदो रहेछ? ठुलो भागवतहरूको आराधना हुँदो रहेछ। भगवान हामफाललाई श्री वैकुण्ठबाट आउनु हुँदो रहेछ, त्यसलाई केही आपत पर्यो भने। सुदर्शन ती शालग्रामबाटै सुदर्शन भगवान प्रकट हुनुभयो अम्बरीशको लागि, गजेन्द्रको लागि भगवान शेषशैया त्यागेर लक्ष्मीजीको सँग त्यागेर हाम फाल्नुभयो भगवान। यो कथा त सुनेकै छौँ। यही अर्थलाई मुख्य रूपमा गोदाममाजीले यस गाथामा बताउँदै हुनुहुन्छ। यसले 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 भनेको के हो नेपालीमा के भने? यसले भनेको अबै भनेर भन्छौँ नि, होइन होइन अबै, इङ्ग्लिसमा वाउ भन्छ नि, WOW, wow. यसले शब्दको अर्थ त्यही। यसले भनेको अबै, वाह। किन वाह भनेको, किन ओहो भनेको गाथाको आरम्भमा गोदाममाजीले अन्त हिजोको गाथामा पंगय कन्ना नै पाड, पंकज नयनलाई गाउन, पंकज नयनलाई गाउन भनेर हिजोको गाथामा भनेको आजको सखीको कानमा परेछ। पंगय कन्ना नै पाडे भनेको उनले पंगय कन्ना नै, पंगय कन्ना नै भनेर उनले गीत गाउन थालेको। आहा, हामीले छोडेको ठाउँबाट उठाएर यिनी भजन गाउँदै थिइन्। आहा, हामीले गाएको नि राम्रो थिएन, यिनले गाएको पो राम्रो छ त। हामीले त सबै डमरू बजाए जस्तो, ढोलक बजाए जस्तो हामीले गाइरहेका थियौँ। बल्ल गान अहिले पो भयो त अरे। गोदाममाजीले के भन्नु, आफ्नो हातमा एउटा सुगा राख्नु भएको छ नि गोदाममाजीले, त्यो सुगा किन राख्नुभयो किन राख्नुभयो भनेर धेरैले सोध्नु। गोदाममाजीको यो सुगाको चाहिँ अर्थ के हो स्वामीजी भनेर। गोदाममाजीले यो गाथामा आफ्नै सखीलाई के भनेर बोलाउँदै हुनुहुन्छ, ए बाल सुकी, ए सानी सुगी भनेर आफ्नै सखीलाई इलङ किली, यसले इलङ किली, किली भनेको सुगा, इलम भनेको सानो, ए सानी सुकी सुकी भनेर बोलाउँदै हुनुहुन्छ आफ्नै सखीलाई। गोदामाजीले सुकलाई आफ्नो हातमा धारण गर्नुभएको अर्थ चाहिँ के हो भन्दा तिरुप्पावैको सबै गाथाहरूलाई तिमीलाई बुझे बुझ, नबुझे नबुझ, थाहा पाए पाओ, नपाए नपाओ, तर यसले इलङ किली भनेर मैले सुगी भनेर साथीलाई बोलाएको जुन गाथा छ नि, त्यो गाथा चाहिँ तिमीहरूले अवश्यै जान्नु। कि हेर यो सुगालाई याद गर्नु, सुगा भएको एउटा गाथा आउँछ, त्यो गाथालाई चाहिँ तिमीहरूले अवश्य नै जान्नु भन्नका लागि सुगालाई धारण गरिरहनुहुन्छ रे गोदामाजीले। हामीलाई भगवान वेङ्कटेशले चरण देखाएर आओ भनेर आफ्नो चरणलाई नै तिमीहरूको शरण हो, शरणौ शरणम भनेर देखाए जस्तै द्वय मन्त्रको अर्थलाई नै भगवानले आफ्नो मुद्राद्वारा नित्य हर हमेसा भगवानले देखाइदिए जस्तै गोदामाजी पनि भगवानले स्वनिष्ठा देखाउनु भयो, भगवान निष्ठा देखाउनु भयो, आओ यही तिमीहरूको शरण हो भनेर। द्वय मन्त्रको अर्थै भगवान त हो, वेङ्कटेश भगवान त हो। त्यही भएर शरणागति ती त गर्नुभयो आलवारले, अरू त्यता देवता थिएनन् र, आदिनाथ, रङ्गनाथ, वनाद्रिनाथ अनेक देवता छन् त। हुँदा हुँदै सारा सबै त्यहाँ दक्षिणबाट एकैचोटि वडवेङ्कटम उत्तर वेङ्कटाद्रिमा आउनुभयो। आलवार किन आउनुभयो भने द्वय मन्त्र साक्षात स्वरूप लिएर खडा छ त्यहाँ, चरणौ शरणम ती छ, त्यही भएर ती शरणागति गर्नुभयो आलवारले। अन्त गोदामाजीले के देखाउनु भयो? भागवत निष्ठा देखाउनु भयो। गोदामाजीको स्वरूपमा के छ? सुगा छ। त्यो सुगाले के गर्छ? सुगाले केही नै गर्दैन। के गर्छ? सिकाको भट्ट्याउँछ, अर्थ केही गर्दैन सुगाले, केही थाहा छैन त्यो सुगालाई। हो, त्यो सुगा आउने गाथालाई तिमीहरूले राम्रोसँग बुझ। अनि यी सुकी कस्ती छिन् त भन्दाखेरि सारा ज्ञान भए पनि यी सुकीलाई, यी सखीलाई भन्दाखेरि एकछिनमा के भन्नुहुन्छ? वल्लै। वल्लै भनेको अति बाठी भनेको, अत्यन्त बाठी अरे, अत्यन्त समर्थ अरे यी सखी। समर्थ भएदेखि बाठी यी 10 जना सखी गएनन् पछाडिका 9जना सखीहरू, 9 जना सखी र गोदा सखी एउटा, कतिजना भए? 10 जना। यी बाहेक 10 जना त छन्, उठाएका 9 जना, स्वयं गोदा सखी एकजना, 10 जना छन्। यी 10 क्याटेगोरीका सखी भन्दा अत्यन्त समर्थ भित्रकी सखी, अस्ति मुखाले चौथाले सखी आएकी थिइन् नि, ती भन्दा पनि अति मुखाले, त्योभन्दा अस्ति नकी सखी कृष्णलाई नै नचाउने सखी थिइन् नि, ती भन्दा पनि अति नै नचाउने सखी भनेपछि यिनी जतिको कोही पनि छैन, अरू सखी नै छैनन्, अन्तिम सखी हुन्। यी सखी के गर्छिन्, आफूलाई सारा ज्ञान भए तापनि अनेक नयाँ नयाँ भजन तुरन्तै कविता बनाएर गाउन पाउनु पर्दैन। आमा त्यहीँ बस्नु, यहाँ आउनु पर्दैन, त्यही बस्नु। अहिले एकछिनपछि त्यस्तो सामर्थ्य भए तापनि के गरिछिन् उनले, आउनु आउनु आउनु, आइ नै हाल्नु भयो, आउनु आउनु, हामी डिस्टर्ब हुन्छौँ कि जस्तो लाग्यो के। आमा पनि सखी नै हुनुहुन्छ, त्यही भएर बोलाएको, त्यो बाटो रोकेर राखेको कोही नआउनु भनेर होइन। होइन आउनु। गोदा आमाजीका सखीहरूले के भने, बेलै नभइकन आउँछस् भनेर भने नि, बेलै नभई आउनु हुँदैन, त्यही भएर बेलामा आउनु भने हो। अब हजुरहरू सबैजना आमाजीहरूले चाहिँ मुख्य रूपमा सिक्नु है, मैले जहिले पनि दासले निवेदन गर्ने गरेको छु। यसरी प्रवचन हुँदा, भागवत हुँदा, रामायण हुँदा चाहिँ बिचमा आएर यो फुल चढाउने, पात चढाउने, त्यो नबोल्ने मान्छेलाई फुलपात चाहिएछ हजुरहरूको, न भगवान्लाई चाहिएछ। थपक्क बसेर शान्तिले सुनेदेखि चाहिँ आनन्द, त्यो अरू केही हुँदैन। त्यहाँ आएर आएर फुल चढ्दै फाल्दै पैसा फाल्दै, न पैसा चाहिएछ कसैलाई, त्यो चाहिँ वैष्णव भएर चाहिँ नगर्नु होला। अब अरूहरूले गर्छन्, संसारीहरूले गर्छन्, बेग्लै कुरो, हामीले भने मान्दा नि मान्दैनन्। हामी चाहिँ गएर कहीँ प्रवचनमा गएका छौँ भनेदेखि परबाट नमस्कार गर्ने हो, थपक्कै बसिदिने हो। त्यो अघिल्तिर गएर मैले यो सामान ल्याएको छु देखाएँ भनेर प्रदर्शनी गर्दै फुल चढाउँदै पुष्प चढाउँदै पैसा चढाउँदै नगर्नु होला। त्यो घाटे निहुराएर माला लगाइदिँदै होइन, त्यो अब हजुरहरूको भाव चाहिँ अत्यन्त सम्माननीय भाव होइन, त्यो मर्यादा चाहिँ शिष्टाचार चाहिँ होइन त्यो। ल अब यसले एलेङ्गली सुरु गरौँ है त। ल यी साथीलाई सबै थाहा छ, त्यत्रो ज्ञान हुँदा हुँदै पनि आफ्नो केही गाइनन् उनले। के गाउनुपर्छ? यी भागवतीहरूले गाएको के भनेका थिए? पङ्गयक कन्ना नै पाड, पङ्कजनयन भगवानलाई गाउँ। पङ्कजनयन भगवानलाई गाउने त हो नि, हामीलाई अरू देउता थाहा छैन, हामीलाई कृष्ण भन्ने देउता पनि थाहा छैन, हामीलाई यशोदा नन्दन पनि थाहा छैन, नन्दनन्दन पनि थाहा छैन, हामीलाई कुन देउता थाहा छ? यी गोपीहरूले जसलाई भने त्यो देउता थाहा छ, त्योभन्दा अतिरिक्त देउता थाहा छैन रे यी सखीलाई। लु यी सखीको निष्ठा त्यस्तो। कृष्णलाई कृष्ण भनेर भजेको होइन, कृष्णलाई हिरो छ भनेर पनि भजन गरेको होइन, कृष्णलाई अत्यन्त बोल्ड छ भनेर पनि भजन गरेको होइन, कृष्ण अत्यन्त स्विट छ भनेर पनि भजन गरेको होइन, कृष्ण परमात्मा हो मेरो आत्मा हो भनेर पनि भजन गरेको होइन। किन भजन गरेको? यत्रा वैष्णवीहरूले, यत्रा सखीहरूले हाम्रो सखा भन्छन्, यिनीहरूको देखासेखी गरेर हाम्रो सखा हाम्रो सखा भनेर नाचेको मात्रै हो, अरू थाहा छैन कृष्णको बारेमा रे। त्यही भएर त्यत्रो ज्ञान हुँदा हुँदै पनि बल्लै समर्था सबै सखीहरूभन्दा योग्य हुँदा हुँदै पनि आफूले कुनै भजन नगाइकन पङ्गयकन्ना नै भनेर भजन गाइरहेको भएर ए सुखी अरे सुगाले नै दोहोऱ्याउँछ नि, हामीले जे सिकायो त्यो दोहोऱ्याउँछ। सुगाले आफूले केही जाने आउँदैन, उनले गान भगवानको नाम सङ्कीर्तन गाइरहेकी छिन्। हिजो पाड भन्नुभएको थियो, गाओ भन्नुभएको थियो, गाइ नै रहेकी छिन्। वास्तवमा तर गाउनमा श्रेष्ठ पक्षी कुन हो? गानमा कोइली हो, कोइल हो नि। सुगा त बोल्न चाहिँ हो, बोल्नमा एक नम्बर सुगा हो, गाउनमा एक नम्बर कोयल हो। यिनीहरूले के गरिरहेछन्? यिनले बोलिरहेकी छिन् कि गाइरहेकी छिन् त? यिनले गाइरहेकी छिन्। यिनले के गरिरहेकी छिन्? गाइरहेकी छिन्। त गाइरखीलाई ए कोइली भनेर नबोलाएर ए सुखी भनेर बोलाउनुको तात्पर्य के हो? सुगाले जतिसुकै राम्रो गाओस्, त्यो कोइलीले उसको आफ्नै गान हो। तर सुगाले गाउने गान के हो? आफ्नो गान होइन, त्यो सिकेको गान हो, अन्तबाट आएको गान हो। यसरी अरू भागवतहरूसँग लिएर गान लिएर अनि आफूले गाउँछन् भनेदेखि त्यो कोइलीले गाएको भन्दा धेरै राम्रो हो, त्यो नै सुन्दर हो, त्यो नै मिठो हो, त्यसैमै सुर लागेको छ, त्यसैमै ताल लागेको छ। त्यस कारणले अरू सखी अरू गोपीहरू रोएको देखेर आफू पनि बसेर रुन थालेका गोपीहरू उनीहरूको रुवाईमै के भएछ? रुरुदुहु सुस्वरम राजन, सुस्वरम अरे स्वर लाग्यो अरे, त्यहाँ रुन्चेमा नै स्वर लाग्यो गोपीहरूको रुवाईमा नै।
किन स्वर लाग्यो भन्दा आफ्नो रुवाई होइन, त्यो आफ्नै रुवाई होइन, अरू अरू गोपी रोएको देखेर रोएको। ऊ गोपी किन रोएको भन्दा ऊ गोपी रोइरहेको छ त्यही भएर रोएको। अर्की गोपीलाई तिमी किन रोको भन्दा यी गोपी रोइरहेकी छिन् त्यही भएर रोएको। मनमा कृष्ण भक्ति छ भन्दा कृष्ण भक्ति कहाँ छ र, हाम्रो मनमा कृष्ण भक्ति छैन भन्छन् अरे। कसको भक्ति छ? यी गोपी सखीको भक्ति छ। यसरी एउटा गोदाममाजीको गोष्ठीमा के सुरु भएछ, नयाँ सखी सम्प्रदाय भन्छन्, यहाँ पो छ त सखी सम्प्रदाय। यसले इलङ्किलिए अरे, इलङ्किले भनेको के हो? बालसुखी अरे। बालसुखी बालसुगा भनेर बोलाएपछि वृद्ध सुगा पनि एउटा रहेछ त्यहाँ, एउटा वृद्ध सुगा भएर नै बालसुखी भन्नुभयो। सुगा मित्र एउटा सुखी मात्र भने होइन, त्यो बुढो सुगा चाहिँ को भन्दा सुखदेवजी महाराज बुढो सुगा। उहाँले गाएको भन्दा तिमीले गाएको अझ मिठो छ अरे उहाँको गाईमा भन्दा, किनभने उहाँको गाईमा के छ? भगवान निष्ठाको परिमल आउँछ, सुगन्ध आउँछ, भगवत भक्तिको सुगन्ध आउँछ त्यो बुढो सुगाको गानमा।
हामी सक्दैनौँ।
तिम्रो गानमा तिमी बालसुखी, तिम्रो गानमा भागवत निष्ठाको सुगन्ध आउँछ नि सखी, त्यही भएर त्यो बुढो सुगाको भन्दा तिम्रो गान चाहिँ अझ मिठो छ। यसले इलङ्गिलिए इन्नम उरङ्गुदियो, इन्नम भनेको अझ, अझै यसरी निदाइरहन सुहाउँछ, अझै शयन गरिरहन सुहाउँछ। अब शयन भनेको के हो भनेर 10 दिनदेखि फेरि के दोहोऱ्याउनु, शयन भनेको के हो? कृष्णानुभव, भगवत अनुभव, स्वरूपानुभव। अथवा अब स्वरूपानुभव त त्यो त सिद्धिसक्यो अस्तिबाट, भगवत अनुभव त छोडेर के भइसक्यो? मैले जे गरे पनि सबै नारायणको कैङ्कर्य नै हो, म सुते पनि नारायणको कैङ्कर्य भनेर आफूले गर्ने भगवत अनुभव भन्दा पनि गुणानुभव जनित प्रीतिकारित कैङ्कर्य नै पुरुषार्थ हो भनेर हिजो अस्तिको गाथामा विस्तारले हामीले हेरिसक्यौँ। त्यही निष्ठामा छिन्, त्यो निष्ठालाई नै कुन भगवानको कैङ्कर्य, जसरी भगवानले कैङ्कर्य लिन खोज्नुहुन्छ। अब यहाँ कैङ्कर्य के हो त भन्दा यहाँको यी सखीको कैङ्कर्य, उनीहरूले पङ्गय कन्ना नै पाडेलो भनेर गाए, यी गोपी पनि पङ्गय कन्ना नै पङ्गय कन्ना नै भनेर गाइ नै रहेकी छिन्। एक्लै बसेर यसरी भागवतहरूको अनुभव गर्नु पनि उचित हो र। हिन्नमु रङ्गुदियो, अझ तिमी सुतिरहन चाहन्छ र। भागवत सेवा गर्नको लागि त भागवत गोष्ठीमा आउनु पर्यो नि, लुकी लुकी भागवत सेवा गर्नु उचित हो, त्यो पनि गर्छन् अरे, लुकी लुकी भागवत सेवा त्यो पनि हुँदो रहेछ। के हुँदो रहेछ? अब यो केवल भागवतहरूले सखीहरूले मन उच्च स्तरमा पुगिसकेकाहरूले मात्रै बुझ्ने कुरो हो होइन। त्यो कुरो सुनिसकेपछि सरर जिउमा करेन्ट लाग्ने कुरो, अब लागेन भने केही भएन, अझ काठै छौँ भनेर जान्नु पर्यो आफूलाई। एम्बार रामानुज स्वामीजीको पूर्वाश्रमको भाइ गोविन्द स्वामीजी, उहाँले पनि सन्यास लिनुभयो, रामानुज स्वामीजीले पनि सन्यास लिनुभयो। के गर्नु हुँदो रहेछ, रामानुज स्वामीजीको कोठाभित्र रामानुज स्वामीजी आउनुभन्दा पहिले स्वामीजीको शयन सबै मिलाइदिइवरी, स्वामीजीको शयनभन्दा पहिले नै स्वामीजी आउने राति उहाँहरूलाई 1 घन्टा सुते पुग्ने हो, 1.5 घन्टा सुते पुग्ने हो, लामो निद्रा त हुँदैन उहाँहरूको, हाम्रो जस्तो जतिखेर नि दिउँसै सुतेको छ बिहानै सुतेको छ त्यस्तो त हुँदैन। रामानुज स्वामीजी कतिखेर आउनुहुन्छ, रामानुज स्वामीजीको निद्रालाई पनि आफ्नो निद्राले जितिदिनुहुन्थ्यो अरे एम्बार। रामानुज स्वामीजी आउँदाखेरि आँखा खोलेर बस्नुहुन्थ्यो, आइसकेपछि तुरन्त सुत्ने होइन रामानुज स्वामीजी। फेरि आएर दिव्य प्रबन्धको कुनै गाथामा भगवत गुणानुभव भगवत स्वरूपानुभव गरेर बस्नुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो एम्बार। आफ्नो कोठाभित्रै ढोकासम्म, फेरि ढोकाबाट भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरिरहनुहुन्थ्यो। रामानुज स्वामी शयन भइसकेपछि अनि जानुहुन्थ्यो अरे जहिले पनि एम्बार। किन बसेको त्यहाँ, किन बसेको भन्दाखेरि एक्लै भगवत अनुभव गरेर रामानुज स्वामीजीका लामा लामा हात, त्यो हात हल्लाएर त्रिदण्ड नभइकन हिँडेको अवस्थामा रामानुज स्वामीजीको सौन्दर्य, रामानुज स्वामीजीको हाइट, रामानुज स्वामीजीको पर्सनालिटी त्यो पो हेर्ने हो त, रङ्गनाथ भगवान हिँडेको के हेर्नु भन्ने मनमा लागेर रामानुज स्वामीजीको दिव्य देहको सौन्दर्यको अनुभव गर्नको लागि राति त्यहाँ विराजमान भएर राति शयन सुत्दाखेरि पनि आहा मेरो आचार्य कस्तो हुनुहुन्थ्यो नि भनेर शयन गर्दै सुत्नको लागि गोविन्द स्वामीजी बसेर हेर्नुहुन्थ्यो र एक दिन पकडमा आउनुभएछ। कसरी पकडमा आउनुभएछ, रामानुज स्वामीजी फनक्कै फर्किनु भएछ बिचबाटै पुरा ढोकासम्म नपुगिकन। ओहो हजुर, तुरन्तै मुखबाट निक्ल्यो अरे। जुन गाथाको अनुभव गरेर उहाँ हिँडिरहनु भएको छ त्यो गाथा ठ्याक्कै एम्बारको मुखारविन्दबाट निक्ल्यो। रामानुज स्वामीजीले हेर्नु के गरेर बसिरहेको छ यहाँ, तैँले कसरी थाहा पाइस्? पहिला सुरु यो मैले यही गाथाको मनमा अनुसन्धान गरिरहेको छु भनेर कसरी थाहा भएछ भन्दा यसरी बिचबाट फनक्क फर्किनु भयो नि। त्यो गाथामा गोदामाजीले सुन्दर बाबु भन्दालाई जाँदै गर्दा बिचबाट फनक्क फर्केर मलाई हेर्नु भनेको हुनाले हजुरले त्यही गाथाको अनुसन्धान गर्नुभएको छ भन्ने मलाई लाग्यो। र यसरी आचार्यको हृदय हरेक चाल हरेक दृष्टि हृदय बुझ्न सक्ने हेम्बार स्वामीजी हुनुहुन्छ नि। यसरी भागवतहरूको श्री विग्रह सौन्दर्यको अनुभव गर्ने पनि त्यो पनि के हो? भागवत निष्ठा नै हो। त्यो पनि भागवत निष्ठा नै हो। वरवरमुनि स्वामीजीले उपदेश रत्नमालामा त्यही निष्ठा त चाहियो भनेर माग्नुभयो। पिनबडखराम पेरुमाள் जीयर பெருந்திவத்தில் அன்பதவு மத்தமிக்க ஆசையினால் நம்பிள்ளைக்கான அடிமகள் செய் அந்நிலைய நன்னெஞ்சே ஊனமர எப்பொழுதுமோர். नम्बिल्लैக்கு, नम्बिल्लै भनेको कलिवैरीदास स्वामीजी, कलिवैरीदास स्वामीजीको कैङ्कर्यमा जसरी लीन हुनुहुन्थ्यो उहाँ स्वामीजी, जीयर स्वामीजी, त्यसै गरी त्यो निष्ठा, त्यो कैङ्कर्य निष्ठामा लाग ए मेरो मन। आचार्यको निष्ठामा उहाँलाई के चाहिन्थ्यो? आफूभन्दा कम उमेरको हुनुहुन्छ वरवरमुनि स्वामीजी आफ्नो आचार्य, कावेरीमा स्नान गरेर फर्किँदाखेरि त्यसले पछि लाग्नुहुन्छ। अन्तिम समय भयो, अब श्री वैकुण्ठ जाने बेला भइसक्यो। श्री वैकुण्ठमा गएर कस्तो अनुभव चाहिन्छ हजुरलाई, कस्तो कैङ्कर्य चाहिन्छ भनेर कुरा भएछ। वरवरमुनि स्वामीजीले सोध्नु भएको छ, सोध्न हिम्मत हुने आचार्य चाहियो नि, त्यस्तो सोध्नु भएको छ। म स्वामीजी मलाई केही चाहिएन, यो हजुरको पिठ्यौमा यो लागेको कावेरीको जलको दाना, मोती जस्तै टल्किरहेको दाना, यो दर्शन मलाई श्री वैकुण्ठमा पनि होस् भनेर माग्नु भएको छ। त्यस्तो आचार्य निष्ठा, त्यो निष्ठा हाम्रो पनि मनमा आओस् भनेर प्रार्थना गर्नु भने भागवत निष्ठा भने त्यस्तो हुन्छ। भगवत भक्तहरूसँग प्रेम भनेको भगवानको दर्शन पनि चाहिएन वैकुण्ठमा पुगिसक्दाखेरि, आचार्यकै दर्शन चाहियो, भागवतहरूकै दर्शन चाहियो। त्यो निष्ठामा रहेकी यी भित्रकी गोपी, यी भित्रकी गोपी त्यो निष्ठामा हुनुहुन्छ। अब त्यस्तो निष्ठामा पुगिसकेकाहरूलाई बताउनको लागि हो यो गाथा। हामीले त के सुनेर के गर्नु र, हामीले सुनेर के गर्नु? छाता ओढेकालाई आकाशबाट पानी पारेर के गर्नु, भिज्दैन। त्यो निष्ठामा पुगिसकेकाहरूलाई भन्दै हुनुहुन्छ भागवत अनुभव, भागवत कैङ्कर्य भनेको भागवतहरूको नि ध्यान गर्ने होइन एक्लै बसेर आहा भागवतहरूले कति राम्रो गाए नि, कति सुन्दर गाएका, उनीहरूको आवाज कति राम्रो, उनीहरूको गति कति राम्रो, जस्तो अष्टावक्रै भए पनि कति सुन्दर, मनमा त्यही आउँछ। अनिखेरि भागवतहरू नराम्रो भन्ने कहिल्यै लाग्दैन। जतिखेर पनि भगवान अधरम मधुरम भनेर भगवानमा जान्छ, भागवतहरूमा आउँछ कति सुन्दर कति सुन्दर भनेर। गोपीहरूले आँखामा लाउनु पर्ने गाजल ओठमा लाए, ओठमा लाउनु पर्ने राग आँखामा लगाए, कानमा लाउनु पर्ने आभरण गोडामा लगाए, गोडामा लाउने नाकमा लगाए, विचित्र घोर स्वरूप लिएर गएको। भगवानले के भन्नुभयो? कति सुन्दर भनेर भन्नुभयो नि गोपीहरूलाई, तिमीहरूको सौन्दर्य आहा भन्नुभयो नि, कति नराम्रो कति विकृत भएर आएका भनेर भन्नु पर्यो। भन्नु भने भगवानले झुटो बोले आएर होइन, झुटो बोले होइन भगवानले, मन प्रसन्न गराउनको लागि बोलेकै होइन भगवानले। त्यो भागवतहरूले जे गरे त्यही स्वीकार छ भगवानलाई, त्यही राम्रो लाग्यो। राम्रो नराम्रो भनेको सबै हाम्रो आफ्नो माइन्डको पिक्चर त हो नि। माइन्डले जे सेट गरेर राख्यो, यसलाई मैले आजदेखि राम्रो भन्ठान्छु भनेर राख्यो, त्यसैले त्यही राम्रो लाग्ने त हो नि, होइन र? ब्युटी स्ट्यान्डर्ड भनेको हामीले आफ्नो माइन्डले फिक्स गर्ने त हो। संसारमा राम्रो भन्ने केही छ र? केही छैन। आफूलाई जे राम्रो भन्दा नि यत्र यत्र हाम्रो बुवाको जमानामा त्यो पाइन्ट लाएको हेर्नुपर्छ, हेर्दाखेरि के लाएको यस्तो भनेर बोराभित्र मान्छे छिरेर यत्तिकै पाइन्ट लाउँदै यति ठुलो ठुलो भएको पाइन्ट, त्यो बेला त्यही राम्रो लाग्थ्यो मान्छेलाई, त्यो बेला बुद्धिमा त्यही सेट थियो, यही हो राम्रो भनेको।
लता
हाम्रो बेलामा हामी यी केटाहरूको उमेरमा हाम्रो बेलामा यसरी यो कपाललाई यता काट्ने उता काट्ने, यहाँ सबै वरिपरि खौरिने, मासतिर मात्र कपाल राख्ने, यहाँ आँखी भाउ अलिकति खौरिने। हाम्रो बेलामा चाहिँ के यो पागल के भएर आएको भनेर भन्थ्यौँ होला, 20 वर्ष अगाडि भन्दैन थियौँ, भन्थ्यौँ। अहिले त्यही राम्रो छ। हाम्रो बेलामा कपाल पालेर जुल्फी पालेर हिँड्थे, हो जुल्फी पालेर हिँड्थे। अहिले जम्मै वरिपरि भनेपछि यो ब्युटी भनेको के हो, राम्रो भनेको के हो? हाम्रो आफ्नो बुद्धि त छैन। हाम्रो आफ्नो बुद्धि छ र? हामी यहाँ भेडा जस्तो हाम्रो बुद्धि छ। सिनेमामा कुद्नेले सर्ट खोलेर नाच्नेले जस्तो पग्यो नाच्यो, हामीलाई त्यस्तै नाच्न मन लाग्छ।
यत्रो यत्रो भङ पारेको पानी झार्नु
यत्रो भङ पारेको पाइन्ट लाएर हिँड्छन्। बुद्धि नभएर आउनु बुद्धि भेडा भएपछि के गर्नु? आफूले यो चाहिँ राम्रो भन्ने थाहा नपाएपछि उसले यो चाहिँ राम्रो भन्दैछ, हो यही राम्रो यही राम्रो भनेर चाहिँ पछि लगाएर चाहिँ हिँडेको छ,
खरपट्टि खरपट्टि
त्यसै गर्छन्। हो भनेपछि हाम्रो बुद्धि छैन। फेसन होइन, ब्युटी स्ट्यान्डर्ड भनेको हाम्रो माइन्ड गेम मात्रै हो। वास्तवमा ब्युटी स्ट्यान्डर्ड भनेको के हो? के राम्रो, राम्रो भनेको के हो? सुन्दर भनेको के हो? जहाँ भगवत सम्बन्ध छ त्यही नै वास्तवमा सुन्दर हो। प्रिय भनेकै त यो, तस्य प्रियमेव शिरः। अनि प्रिय कहाँ छ? भगवत स्वरूपमै छ, अन्यत्र प्रिय नै छैन। प्रिय भनेकै साक्षात प्रेम भनेकै राम्रो भनेकै को हो? भगवान नै हो। अन्यत्र कहीँ राम्रोपन पनि छैन, सौन्दर्य पनि छैन, आकर्षण पनि छैन, केही पनि छैन संसारमा। हामी बौलाएको मात्रै हो, हाम्रो दिमाग खराब मात्रै भएको। यो सर्ट चाहिँ राम्रो छ, यो कलर राम्रो छ, यो घर राम्रो छ, यो फुल राम्रो छ, सबै भन्ठान्नु के हो? हाम्रो दिमागमा भएका यी सबै के हुन्? विकारहरू मात्रै हुन्। हार्मोन्स गडबडी भएर मात्र हामीले त्यस्तो भन्ठान्ने हो। वास्तवमा भगवत सम्बन्ध भएपछि राम्रो, होइन भने नराम्रो। जनक अशोकवन राम्रो लागेर सीताजीलाई आहा आहा आहा, हनुमानजीले आहा आहा भन्नुभएको अशोकवनमा कसरी बस्नुभयो? वरिपरि आगो लागे जसरी बस्नुभयो सीताजी। त्यो जङ्गलमा लामखुट्टे लाग्ने बिच्छू हिँड्ने जङ्गल चाहिँ के लाग्यो सीताजीलाई? स्वर्ग जत्तिकै लाग्यो। भगवत सम्बन्ध छ त्यही भएर लाग्यो। वृन्दावन गएका छन्, तीर्थयात्रा गर्न गएका छन् बिचरा, अयोध्या गएका छन्, वृन्दावन गएको के भन्नु, सुँगरै सुँगर हिँडेका, जता हेरे पनि फोहोर, जता हेरे पनि नराम्रो, जहाँ पनि पान थुकेका छन्। कहिलेसम्म त्यो लाग्छ? मिराजीलाई लाग्यो र? लागेन, लागेन, मिराजीलाई लागेन नि। हो, हाम्रो सौन्दर्यको, हाम्रो आफ्नो बुद्धिको स्ट्यान्डर्डलाई लिएर हामीले सौन्दर्यको मापन गर्छौँ। वास्तवमा सौन्दर्य भनेकै कहाँ छ? भगवत सम्बन्धमा नै छ। भगवत सम्बन्ध अधिक प्रकाशित हुने ठाउँ कहाँ हो? भगवत सम्बन्ध अधिक प्रकाशित हुने ठाउँ भगवानको विग्रहमा हो, भगवानको श्री विग्रहमा हो, अन्यत्र कहाँ हो? त्योभन्दा पनि अझ प्रकाशित हुने ठाउँ कहाँ हो? भागवतहरूमा, भागवतहरूमा हो। त्यही भएर त्यही राम्रो छ, त्यही भएर त्यही सुन्दर छ, त्यही भएर त्यही नै अत्यन्त आकर्षक छ, त्यही भएर त्यसैमै सुगन्ध छ, त्यसैमै रमाउनु पर्छ। तिमी रमाएर बसिरहेको छौ, अत्यन्त अति राम्रो कुरो हो सखी, तिमी त्यसैमै डुबेर बसिरहेको छौ। आहा मेरा भागवतीहरू कति राम्रो भजन गाए नि, उनले गाएको भजनको कारणले सुखी भन्ने नाम पनि प्राप्त गर्यौ। तर यसरी एक्लै बसेर भजन गाउने हाम्रो सम्प्रदाय होइन सखी, आओ रास गरेर नाच्ने सम्प्रदाय भयो त, एक्लै बसेर ध्यान गर्ने हाम्रो सम्प्रदाय होइन। भागवत निष्ठा भए तापनि एक्लै बसेर भागवत अनुभव गर्ने होइन। आओ तिमी यो गोष्ठीमा आऊ, इन्न मुरङ्गुदियो, अझ पनि सुतिरहन सुहाउँदैन। यी सखीको मनमा लाग्छ, साह्रै बाठी सखी भनेर आउँछ एकछिनमा, बाठी त बाठी सखी हो, इलङ्गिली भनेर मलाई बोलाउँदैछन्। सुरुमा बोलाउँदा ए बच्ची फुच्चे भनेर बोलाए, त्यसपछि ए भूतनी भनेर बोलाए, त्यसपछि तँलाई भूत लाग्यो, तँलाई बैरी भइस्, लाटी भइस् भनेर बोलाए। सबैलाई गाली गर्दै आएकी गोदा सखी मलाई चाहिँ नि यिनले ए सानी सुकी भनेर बोलाइन्। यिनले मेरो प्रशंसा गरेकी हुन् कि उल्टो बोलेको, मलाई घोचाने कि हुन् कि के गरेकी हुन्, हाम्रो भजन तैँले कपी गरिस् भनेर भन्न खोजेकी हुन् कि के भन्ने, पक्कै यिनले मेरो प्रशंसा गरेकी होइनन्। एक्लै बसेर म यहाँ एक्लै यिनीहरूको गोष्ठीमा नआएको भएर मलाई यिनले घोच हानेकी हुन् भने जस्तो भित्रकीलाई लाग्यो। अब भित्रकीको उत्तर आउँछ। यो गाथा अति विलक्षण गाथा हो, पुरा तिरुप्पावैमा यस्तो गाथा अर्को छैन, किनभने यसमा के छ? संवाद छ। अहिलेसम्मको गाथाहरूमा संवाद थिएन, मोनोलोग मात्रै थियो। त्यो भित्रकी सखीले के भनिन् भनेर कल्पना गरेर हामीले भन्नु पर्थ्यो। आचार्यहरूले कल्पना गरेर सिकाउनु भएको छ। भित्रकी सखीले यो भनिन् अनि यसको उत्तरको रूपमा गोदा सखीले यो बोल्दै हुनुहुन्छ भनेर पुरा गोदा सखीको शब्द नै तिरुप्पावैमा थियो। अब भित्रकी सखीको उत्तर पनि तिरुप्पावैमा आउँदैछ। भित्रकी सखीको उत्तरै अब सिल्लेन नडयेन मिन नङ्गमीर पोदरहिन्नेन। भित्रकी सखीको यो चाहिँ आवाज सिल्लेन, सिल भनेको के हो भन्दाखेरि एउटा झर्को लाग्ने एउटा अनुकरणात्मक शब्द हो। सिलगु भन्छन् तमिलमा, त्यो सिलगुलाई नै सिल्लु भनेर भन्नुभयो गोदा आमाजीले। जस्तै अब यहाँ प्रवचन भइरहेको छ, प्रवचन भइरहेको अवसरमा बिचबाट कोही उठेर हल्ला गर्न थाल्नुभयो, दुईजना परस्पर कुरा गर्न थाल्नु, ठुलो ठुलो स्वरमा कुरा गर्न थाल्नुभयो भने अरू अरूको बसेकालाई के हुन्छ, डिस्टर्ब भए जस्तो हुन्छ नि, कि झोक्चले जस्तो हुन्छ, एउटा के हुन्छ इरिटेटिङ हुन्छ नि, हो त्यो इरिटेटिङ इङ्ग्लिसमा हो, सिल्लेन इरिटेटिङ हुने गरी, त्यसको अर्थ चाहिँ यो अडयेन मिन, यस्तो इरिटेट गर्ने गरी मलाई नबोलाउने, तिमीहरूले मलाई मेरो नामले बोलाउने, के बालसुकी बालसुकी भनेका, प्रशंसा गरेको निन्दा गरेको तिमीहरूले। सिल्लेन अडयेन मिन, don't call me irritatingly, त्यही भन्ने होइन त हो।
मलाई झरी इरिटेटिङ हुने गरी नबोलाऊ तिमीहरूले। सिल्लेन अഴयेन मिन नङ्गै मिर, तिमीहरू भयो, तिमीहरू परिपूर्ण, तिमीहरू छँदैछौ नि, भइगयो नि। नङ्गै, तमिलमा नङ्गै शब्दको अर्थ के हो? नारीका समस्त जति पनि गुण प्रेस्क्राइब छन् शास्त्रहरूमा, ती साराका सारा गुणले परिपूर्ण भएकालाई के भन्छन् तमिलमा? नङ्गै। यो शब्द छैन हो, अरू ल्याङ्ग्वेजमा छँदै छैन नङ्गै। नङ्गै पुल्लिङ्गमा चाहिँ त्यसलाई के भन्छन्? नम्बी। पुरुषको सारा गुण परिपूर्ण भएकोलाई के भन्छन्? नम्बी। महिलाको सारा गुण परिपूर्ण भएकोलाई के भन्छन्? नङ्गै। नङ्गै मिर, ए नङ्गैहरू हो, तिमीहरू परिपूर्ण छँदैछौ नि। मलाई सुका भन्नु पर्यो, कसैलाई तिमीहरू बच्ची भनेर बोलाउँछौ, कसैलाई भूत भनेर बोलाउँछौ, कसैलाई के भनेर बोलाउँछौ, कसैलाई के भनेर बोलाउँछौ, मलाई सुगा भनेर बोलायो, तिमीहरू परिपूर्ण छँदैछौ नि, भइगयो नि। नङ्गै मिर पोदर हिँड्ने, आउँदै त छु, आउँदैछु, तिमीहरू आयो म आइहाल्छु नि। अब यो सखी, यो सखी अब म आउँदिनँ, बिहान भएको छैन, केही भनिन् यो सखीले, म आउँदैछु। नङ्गै मिर पोदर हिँड्ने, यिनले आउँछु भन्दाखेरि पनि बाहिरकी गोदा सखी मान्नुहुन्न, के भन्दै हुनुहुन्छ? बल्लै बाठी छस् न बाठी छस्, आउँछु भनेर भन्छस्, आउँदिनस्, हामीलाई कुराहरू बसिरहन्छस्। बल्लै उन कट्टुरैखल तेरा बहानाहरू, कट्ट भनेको बहाना, उरै भनेको कथन, बहानापूर्वक तैँले गर्ने कथनहरू, तेरा उक्तिहरू हामीलाई धेरै थाहा छ, हामीले धेरै अनुभव गरेका छौँ, हामीले भोगिसकेका छौँ। वल्लै उन कट्टुरैखल पण्डे, पण्डे भनेको पहिले नै, उन वा यरिदुम, तेरो मुख के हो भनेर हामीलाई थाहा छ, तैँले के के बोल्छस् भनेर हामीलाई थाहा छ। के अरे बाठी, साह्रै बाठी छेस्, त्यो भन्न खोजेको के हो? हामी साथीलाई भन्न खोजेको के हो? हाम्रो गोष्ठीमा तिमी आएदेखि अनि हामीमा पनि भागवत निष्ठा सिद्धि हुन्थ्यो। तिमी आऊ, म गरी होइन, के गर्छन् अहिले उठाउनु पर्दैन, मान्छे अरू अरू उठाइहाल्छन् नि। अहिले आमाजी अहिले आएर कैङ्कर्य गरौँला नि, स्वामीजी अहिले आएर यो कैङ्कर्य गरौँला नि, अहिले हजुरले हुँदैछ न, अहिले कैङ्कर्य गरौँला, आउनु अहिले उता जाउँ भगवान्को दर्शन गर्न आउला अनि गर भनेर ती स्वामीजीलाई भगवान्को दर्शन गर्न पठाएर भान्साको जुठो सबै आफूले माझेर, भान्साको सारा पोछा पनि आफूले लगाइदिएर, लोटीपोटी सबै सफा पारेर आउने स्वामीजी हुँदैनन्, तिनलाई भनेको गयो कैङ्कर्य जति सबै आफूले सकेर हजुर चाहिँ भगवानको अनुभव गर्नुहोस्, भगवानको प्रिय भएर बस्नुहोस् भनेर पठाउने भित्र कि छ कि त्यति बाठी अरे तिमीहरू जाओ कृष्ण कैङ्कर्य गर्न जाओ भनेर, तिमीहरू जाओ न म आइहाल्छु नि, पोदरी खेल्ने भने नि अहिले म आउँछु भनेर। आउँछु भनेको के हो? तिमीहरू जाँदै गर, अगाडि जाँदै गर, म आउँछु भनेको के हो? गएर कुन कैङ्कर्य बाँकी छ हाम्रो बुद्धिमा नआउने कैङ्कर्य, त्यो कैङ्कर्य सबै रेडी गरेर व्रत स्थानमा गएर सबै रेडी गरेर ठिक पारिसकेर कुनै भागवतीहरूलाई डिस्टर्ब नहुने गरी, कुनै भगवानलाई पनि कुनै डिस्टर्ब नहुने गरी पुरा रेडी गरेर ठिक्क पारेर राखिदिनको लागि हामीलाई अहिले तिमीहरू जाओ म आउँछु भनेर भन्दैछौ। हामीलाई थाहा छैन र हामी जान्नौ तिमीलाई छोडेर, हामीलाई पहिल्यैबाट तिम्रो स्वभाव थाहा छ, तिम्रो कैङ्कर्य भागवत कैङ्कर्यमा कति सिपालु छौ तिमी भनेर हामीलाई थाहा छ, हामी जाँदैनौँ। वल्ली भित्रकीले के भन्छन् नि, वल्ली निङ्गले बाठी त तिमीहरू नै हौ, बाठी तिमीरै हो, मलाई एउटा कैङ्कर्य गर्ने, भगवानको कैङ्कर्य गर्ने मेरो योग्यता कहाँ छ र भन्छन् अरे भित्र। कृष्ण कैङ्कर्य गर्ने योग्यता कहाँ छ र, म त कृष्णको दासीको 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 दासी हुन पाऊँ भनेर बसिरहेको छु, तर मलाई दासी हुन कहाँ दिन्छौ र तिमीहरू? मलाई रानी बनाएर राख्ने, नीला देवी बस्ने ठाउँमा गएर मलाई लगेर राखिदिन्छौ तिमीहरू, नीला सखीसँगै मलाई राखिदिन्छौ, सारा कैङ्कर्य आफ्नै गर्छौ। यी मैले जाऊ न भन्दाखेरि मलाई छोडाछौ र तिमीहरूले? छोडा छैनौ नि। वल्लीर्घल निङ्गले भनेर यसरी भित्रबाट रहस्य अर्का हुँदा हुँदै पनि बाहिरबाट परस्पर निन्दा गरिए जस्तो सुनिने यो शब्द बोल्दा बोल्दै भित्रकी सखीले के भनिन्, हुन्थ्यो नि त बाठी ठग्ने, तिमीहरूलाई धोकामा राख्ने मै भएन त, मैले स्वीकार गरेँ। नाने दाना इडुगा, तिमीहरूले भनेकोलाई मैले नाइ भनेर भन्छु र तिमीहरूले जे भन्यौ त्यही सही हुन्थ्यो आउन त। भित्र केले भनिन्, अब त्यसो किन त्यसो भन्नु पर्यो, वास्तवमा यसो किन भन्नु पर्यो? आफूमा नभएको दोष कोही वैष्णवहरूले आफूलाई आरोपित गर्छन् भने त्यो दोषलाई मानेर आफूले पनि असत्यको स्वीकार गरी त्यो बोल्ने वैष्णवलाई पनि असत्यभाषी बनाएर किन यो सम्प्रदायमा यो अर्थलाई किन गोदा आमाजीले सिकाउनु भयो? कुरो बुझियो नि? नाने दान आयुडगा किन भन्नु पर्यो? हो त नि, यो दोषी मै हुँ भनेर मनले किन मान्नु पर्यो? आफूलाई थाहा छ यो दोष मेरो छैन भनेर, त्यही पनि अम्बरीश ऋषिले के, अम्बरीश राजाले किन मान्नुभयो? मैले केही दोष गरेको छैन भन्ने थाहा पाउँदा थाहा पाउँदै। अब यसमा के रहस्य छ भन्दा यसमा रहस्य त्यही नै हो।
नारायण भनेर तीनचोटि उपदेश गरिसक्नु भएको छ गोदा माझीले। कहाँ कहाँ गर्नु पर्यो?
7 10 10 1
7 1 7 10 केन्द्र स्थान हो नि। 1 7 10 भनेको के हो नि? केन्द्र स्थान भन्छन् ज्योतिषमा। हो, केन्द्र स्थानमा नारायण नामको उपदेश गर्नुभएको छ गोदा माझीले। नारायण नारायण नै नमके परितरुवान भन्नुभयो। नारायणन मूर्ति केशवनै पाडवम त्यो पनि भन्नुभयो। के अरे नातत्तुडाई मुडी नारायणन भनेर भन्नुभयो। नारायण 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 भनिसक्नुभएको छ तीनचोटि। त्यो नारायण भनेर तीनचोटि उहाँले भन्नुभयो। उता नारायण भन्ने शब्दको अर्थ यिनलाई थाहा छ अरे, पुरा थाहा छ। त्यही भएर आफू नङ्गै भएको भएर बाहिरकीलाई नङ्गै भन्दै हुनुहुन्छ। नारी भनेको के हो? उत्कृष्ट नारी भनेको को? जसले नारायणलाई चिन्यो त्यो नै नारी हो। नारीको लक्षणमा सबैभन्दा ठुलो लक्षण के हो? नारायण चिन्नु। नारायणलाई चिनिएछ भनेदेखि नारी भइयो, होइन भने नारी पनि भइएन, पुरुष त छँदै छैन कोही। आजकल त्यो अनि हो के हो त्यो?
कोही पुरुष
नारी नै होइन पुरुष नै होइन भनेपछि के भयो त्यो? के भयो के भयो? त्यही भएर यी भित्रकी कस्ती छिन्? नङ्गै, परिपूर्ण नङ्गै छिन्, नारायणलाई चिनेकी छिन्। नारायणलाई चिनेको भनेको के हो? त्यो भने चाहिँ के हो? नारायण मेरो अन्तरात्मा हुनुहुन्छ। अन्तर्बहिष्य तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर भएको सबै चलाउने पनि नारायण हो, भित्र मलाई प्रवृत्त गराउने पनि नारायण नै हो। उसले जसरी नचाहे त्यसरी नाच्ने त हो, होइन र? बाहिर भएको वैष्णवले बोल्दैछन् भने वैष्णव बाहिर भएका वैष्णवले बोलेका होइनन्। कसले बोलेको त्यो? नारायणले बोलेको। उसलाई मलाई अनेक कुरा सुनाउनु छ। वैष्णवहरूले गाली गरे भने भगवानले प्रेमले गाली गरेको। भगवानलाई कुरा सुनाउन मन लाग्यो, तँलाई जान्ने हुन्छस्, तँलाई झुठो, मलाई ठगिस् तैँले भनेर वैष्णवले भनेदेखि भगवानले भन्नुभएको अरे तँलाई झुट्टा, मलाई पनि ठगिस् तैँले, नारायणलाई ठग्न आउँछस् त भनेर भगवानले मलाई सुनाउने सङ्कल्प गर्नुभयो र आफ्नो अत्यन्त प्रिय वैष्णवको मुखबाट यी शब्दहरू निकाल्दै हुनुहुन्छ भनेर त्यसलाई आहा मेरो प्रभुले बोलेको, मेरो लागि बोलेको भनेर स्वीकार गर्नु पर्यो। त्यसलाई भगवानले मलाई पनि भन्नुभयो भनेर उनीहरूले वैष्णवले गरेको प्रशंसा मात्रै होइन, वैष्णवहरूले गरेको निन्दा पनि के हो? भगवानको मुखारविन्दबाट आएका लीला गर्नको लागि, मसँग क्रीडा गर्नको लागि भगवान यसरी लीला गर्दै हुनुहुन्छ भनेर बुझ्न सक्नु पर्यो। त्यो बुझ्न सक्ने सखी भित्रकी सखी रहेछन्। यत्रा भागवतीहरूको मुखबाट भगवानले मलाई बाठी बाठी भनेर भन्दै हुनुहुन्छ, खुब जान्ने भनेर भन्दै हुनुहुन्छ, सबैलाई ठगेर एक्लै एक्लै कता कता घुम्छु भनेर भन्दै हुनुहुन्छ। सही त हो नि, म नाइ भनेर किन भनौँ? यस प्रकार अब केवल वैष्णवहरूको मुखारविन्द मात्र होइन, अब ध्यान दिनुहोस्, संसारीहरूको प्रवृत्ति र संसारीहरूको व्यवहार पनि भगवत अधीन नै हो। वैष्णवहरूको प्रवृत्ति, वाग व्यवहार र वैष्णवहरूको बाहिरी व्यवहार पनि भगवानको अधीन नै हो। तर संसारीहरूको व्यवहारमा र वैष्णवहरूको व्यवहारमा हाम्रो रेस्पोन्स अलग हुन्छ। कसरी अलग हुन्छ? के दृष्टिले अलग हुन्छ? संसारीहरूको व्यवहारलाई र उनीहरूको वाणीलाई हेर्दाखेरि हामीले के व्यवहार गर्नुपर्छ, हामीले के भन्ठान्नुपर्छ भन्दा मेरो कर्म अनुसारको फल भगवानले मलाई दिँदै हुनुहुन्छ, मेरो कर्मलाई चुक्ता गराउँदै हुनुहुन्छ भनेर भन्ठान्ने हो। त्यहाँ कर्मफल भोग्दैछु भनेर भन्ठान्ने संसारीहरूको व्यवहारलाई लिँदाखेरि। वैष्णवहरूको व्यवहार आफूसँग विचित्र भयो भनेदेखि, भगवानका भक्तहरूको व्यवहार आफूसँग कुनै हुँदैछ भनेदेखि त्योमै अवस्थामा के भन्ठान्ने, भगवानले कृपा गरेर मसँग व्यवहार गर्दै हुनुहुन्छ। गाली गरे पनि वैष्णवहरूले कृपाको फल हो, प्रशंसा गरे पनि माया गरे पनि कृपाकै फल हो। वैष्णवहरूले हामीसँग व्यवहार गर्दै गर्दैनन् भगवानले कृपा गर्न चाहनु भएन भने। उनीहरूको न क्रोधपूर्ण व्यवहार हुन्छ न प्रेमपूर्ण व्यवहार हुन्छ। वैष्णवहरूको हामीसँग क्रोधपूर्ण व्यवहार छ, प्रेमपूर्ण व्यवहार छ भने त्यो के हो? भगवानको कृपाको फल हो। कृपा गरेर हामीलाई पनि आफ्नो अत्यन्त अन्तरङ्ग वैष्णवहरूको मुखारविन्दद्वारा भगवानले हामीसँग व्यवहार गर्दै हुनुहुन्छ भनेर बुझ्ने हो। संसारीहरूले व्यवहार गर्दैछन् भने कृपा फल होइन, त्यो कर्म फल हो भनेर बुझ्ने हो। अब यो कुरालाई बुझेकी छिन् भित्रकी सखीले, त्यहीबाट के भन्छन्, यत्रो कृपा यत्रो कृपा, कृपालाई नाइ भनेर हुन्छ र कर्मफललाई त नाइ भन्न सकिन्न, कृपाफललाई कसरी नाइ भन्ने? नाने दाना इडुगा हो त नि, मै हुँ नि, तिमीले कृपा गरेपछि म होइन भनेर भन्छु र। अब नाने दाना बुझ बाहिर सखी गोदा सखीले तुरुन्तै बुझ्नुभयो। अब धेरै भन्यो भने अब यी नै हुन्छ, कृष्ण कहाँ पुगिँदैन, अब कृष्ण कहाँ पुगिँदैन, यी परस नबोला भने ओल्लै नि पोदा तुरुन्तै आऊ तिमी, अब तुरन्त बाहिर आइहाल, अब तिमी भित्र बस्ने कामै छैन तिम्रो।
नबोल्नु।
ओल्लै भनेको झटपट, ओल्लै नि पोदाई नि भनेको तिमी, पोदाई भनेको आऊ, झटपट तिमी बाहिर आइहाल सखी, हुन्छ नि म आइहालेँ नि भनेर भित्र गएर यसो हात गोडा धोएर मुख धुन गइछ नि, दौडेर गइछ नि सखी। यत्र भागवतीहरूको अगाडि कसरी यो हात धुँदै नधुँदै राति सुतेको हात हाय गर्दा मुखमा पप्पा टप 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 मुखमा हानेको हात, यो जुठा हातलाई लिएर कसरी यत्र भागवतीहरूको बिचमा जानु, गएर हात धोएर आइहाल्छु म, पख करेसाबारी गरेर आउँछु भने उनकेन्न वेरुडयै, तँलाई चाहिँ अलग्ग तेरो के नियम हो र? यसो कि कसैको नभए नियम तिम्रो मात्रै हो, के नियम हो? किन हात धुनु पर्यो, कसले हात धुनु भने आयो? यो ठुलो वैदिक ब्राह्मणहरूको गोष्ठी हो र? होइन, गोपीहरूको गोष्ठी न हो। यो गोपी गोष्ठीमा यो चोहो हुने यो के हो? यो कसले सिकायो तँलाई? उनकेन्न वेरुडयै, तेरो लागि मात्र अलग्गै नियम हो र? सखीलाई लाज लागेछ भित्र भएकी सखीलाई, होइन होइन म आएँ, हातै लिएर आएँ, होइन म आउँछु भनेर भित्रकी सखीले भनिन्। भित्रकी सखीले आउँदा के भनिन्, सबै सखीहरू आइसक्नुभयो त, सबै आइसके, एल्लारुम पोन्दारो, एल्लारुम भने सबैजना, पोन्दारो आइसक्नुभयो, एल्लारुम पोन्दारो। गोदा सखी के भन्नुहुन्छ, पोन्दार, सबै आइसके नि। वन एन्निक पोन्द एन्निकोल आएर गनेर हेर अरे, कसरी गन्नु अरे, एउटी एउटीलाई समाउँदै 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 गर्नु अरे। क्या हो यो समाउँदै गर्नु भने, हा गरेको हात छ नि तिम्रो हात, त्यो हातले समाइदेऊ, त्यो हातले छोइदेऊ, तिमीले सबैलाई छोइदेऊ अरे। अनि छोइदिएको छोइने यसरी छोइदिनु हुन्छ त परस्पर भन्दा वैदिक मर्यादामा प्रसाद लिँदाखेरि भोजन गर्दाखेरि कसैले कसैलाई छुनु हुँदैन, कसैले कसैलाई बाँड्ने मान्छेले पनि छुनु हुँदैन। प्रसाद बाँड्ने मान्छेले छोइदियो भने पनि उठेर हिँड्ने हो। त्यो वैदिक मर्यादा चाहिँ त्यति कठोर हो। परस्पर प्रसाद खाँदाखेरि कसैले कसैलाई नछोइकन, न आफ्नो शिष्यलाई छुनुभयो, न आफ्ना छोराछोरीलाई छुनुभयो, आफ्नी पत्नीलाई त छुने होइन, पत्नीले त हेरेर खान नि हुँदैन। पतिले खाँदै गरेको त्यो पत्नीले हेर्नु हुँदैन अरे, पस्क्यो पस्क्यो भाग्यो भने भित्र भान्सामा गयो, अब यो चाहिन्छ भनेपछि फेरि आयो, त्यसो चाहिँ गर्नुपर्छ अरे। यस्तो नियम मतलब यो चाहिँ वैदिक मर्यादा हो। अब यो भागवतहरूको मर्यादामा चाहिँ कस्तो भागवतहरूको मर्यादा भनेपछि भगवान्ले जे भन्नुभएको छ, वेदमा शास्त्रमा जे भनेको छ भन्नुभएको छ त्यो मान्नु परि नै गयो होइन। अब यो ब्राह्मण भएपछि साह्रै कठिन कि ब्राह्मण नभएकै खास उचित हो साह्रै, किनभने ब्राह्मण चाहिँ वेदको मर्यादा सारा मान्नु परेको। भागवतहरूलाई चाहिँ कस्तो अरे परस्पर छोइसक्यो खाँदा हरि हरि भन्दै परस्पर नाच्दै नाच्दै खानु अरे भागवतहरूले चाहिँ, त्यहाँ केही दोष छैन भागवतहरूको मर्यादामा।
गोबर सम्बन्धी
परस्पर त्यहाँ स्पर्श एउटा भागवतले, त्यही भएर त्यो मर्यादा भागवतको मर्यादा पनि चाहियो, वैदिक मर्यादा पनि पालन गर्नु पर्यो भनेर सम्प्रदायमा चलन के छ भन्दाखेरि परस्पर एक अर्काको स्पर्श नगरिकन भोजन गरे तापनि प्रसाद बाँड्दाखेरि भागवतले दिने प्रसादलाई पन्यौले बाँड्ने चलन होइन, हातैले बाँड्ने अरे। हामीलाई नसकेको के भएर हामीले खाने प्रसादलाई छोइदैन छोइदिया हो, त्यहाँ त नियम छैन, भगवान्ले पन्यौले बाँड भन्नुभएको छैन। त्यही भएर सम्प्रदायमा पन्यौले प्रसाद बाँड्ने चलन छैन, हातैले बाँड्ने हो। त्यो वैष्णवको हातले छोइदिनु पर्यो, त्यो वैष्णवको हातले छोइदिनु पर्यो भनेर त्यो प्रसादलाई अब आएर छोइदियो भनेर भन्दै हुनुहुन्छ।
छोएर अनि यहाँ छोएर
एकजना स्वामीजी तिरुकोटियुर गोष्ठीपूर्ण स्वामीजी, उहाँ होइन तिरुकोटियुर नम्बी होइन, अर्कै गोष्ठीपूर्ण नाम गरेको स्वामीजी, अत्यन्त आचारशील। उहाँको प्रसिद्धि कस्तो भनेदेखि उहाँको काञ्चीपुरममा यति चोखो चाहिने, उहाँलाई यति चोखो चाहिने, दाउरा पनि पहाल्नुहुन्थ्यो भने त हाम्रो अनन्त आमाकै प्रसिद्ध छ, उहाँले आगो पनि पहाल्नुहुन्थ्यो अरे, त्यस्तो प्रसिद्ध, आगो पनि पहालेर मात्रै काममा लिनुहुन्छ। हाम्रो अच्युतामा, अनन्त आमा होइन, अच्युतामा, अच्युतामा, अच्युतामा दाउरै पहालेर मात्रै, दाउरा पनि पहालेर मात्रै युज गर्नुहुन्थ्यो अच्युतामाले भनेर सुनेका छौँ। यी स्वामी चाहिँ अझ बढ्ता के अरे आगो पनि पहालेर मात्र काममा लिनुहुन्थ्यो, त्यस्तो आचारशील। उहाँलाई देखि सबैजना गाउँका सबैजना भयभीत हुन्थ्यो अरे, त्यति अत्यन्त क्रोधी। बिना क्रोधको आचार टिक्दैन, यो कुरा चाहिँ थाहा पाइरहनु। आचारशील बन्नु छ भने भडङ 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 नजर्किकन त्यो आचार टिक्दैन। जो पनि आइदिन्छ छोइदिन्छन्, यता पनि छोइदिन्छ उता पनि छोइदिन्छन्, यसको कुनै दुर्भाषा यसको कुनै छुनु हुँदैन भनेर सबैजना भाग्ने पार नपारिकन आचार टिक्दैन। कुलशेखर बा कस्तो हुनुहुन्थ्यो? कोही न त्यो साँच्चै रिसाउनलाई मात्रै होइन, स्वभावै पनि अलिअलि थियो होला, तर आचार चाहिन्छ भनेदेखि नाटक भए पनि गर्नुपर्छ, क्रोध आउने।
गोष्ठीपूर्ण स्वामीजीको त्यस्तै थियो, कोही नजिक पर्दैन थिए बिचरा। काञ्चीपुरममा अनन्त सरोवरमा तीर्थ स्नान गरेर वरदराज भगवानको स्नान गर्नुपर्ने, यी तिलक लाएर बस्छु भनेर भन्नुभएको। स्नान गरेर बाहिर आउनुभएको, एउटा बिचरा सानो केटो नाच्दै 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 गएछ, भित्र उहाँ स्नान गर्दै हुनुहुन्छ भन्ने थाहा भएन छ। उहाँ बाहिर आउँदाखेरि उहाँसँग टक्राएछ नि बाबु, ला आत्य छ। स्वामीजी काम्न थाले। स्वामीजीले के भन्नुभयो? शेषमङ्गम भुवो भरः भन्नुभयो अरे स्वामीजीले। अब यो चाहिँ विक्रमोर्वशीयम भन्ने नाटकको श्लोक हो, कालिदासको विक्रमोर्वशीयम भन्ने नाटकमा आउने श्लोक हो। मलाई सरापै दिनुभयो कि के हो स्वामीजीले? शेषमङ्गम भुवो भरः, यति चाहिँ थालै मेधावी बच्चो रहेछ। शेषमङ्गम भुवो भरः, शेषमङ्गम भुवो भरः जप्दै जप्दै मन्दिरभित्र गएर के भन्छ सो केटो, कहाँ नाटक पढ्न थालिस्, विक्रमोर्वशीयम पढिस्? होइन, यो गोष्ठी स्वामीजीले मलाई सराप दिनुभयो भन्छ। के सराप दिनुभयो? शेषमङ्गम भुवो भरः, यो किन सराप दिनुभयो? भन पुरा के भयो भनेर भन्दा सारा कथा सुनायो। सबैजनाको आँखाबाट आँसु चुहाएर अरे सबै त्यहाँ भएका भागवतहरूले। के भन्न खोज्नु भएको यो श्लोकको पहिला प्रकरण भनौँ है त, यो श्लोक कसरी आउँछ भनेर। उर्वशीलाई एउटा असुरले अपहरण गरेर लिएर जान्छ। महाराज पुरुरवा स्वर्गमा देवासुर सङ्ग्रामको समयमा देवदानवहरूलाई हराएर फर्किँदै हुनुहुन्छ, इन्द्रसँग भेट गरेर फर्किँदै हुनुहुन्छ। बाटामा फर्किँदाखेरि उर्वशीलाई अपहरण गरेर लिएर गएको असुरले भनेर थाहा पाउनुहुन्छ। तुरुन्तै आफ्नो रथ फर्काएर त्यो असुरको दमन गरेर असुरलाई लात हानेर फर्काएर उर्वशीलाई आफ्नो रथमा राखेर फर्काएर लिएर आउँदै हुनुहुन्छ। उर्वशी मूर्छित भएकी छिन्। उर्वशी मूर्छित भएको अवस्थामा उर्वशीको बाहु र राजाको बाहु टक्रायो। टक्राएपछि राजाले के भने, यदयम रथ संक्षोभात अंशेन अंशो निपीडितः। यो रथको संक्षोभ भएको हुनाले त्यहाँ पनि स्पिड ब्रेकर हुँदो हो कि के हुँदो हो कि त्यो मार्गमा स्वर्गमा पनि रथ जुरुक्क उचालिँदाखेरि जुन उर्वशीको काँध र मेरो काँध टक्रायो नि, यो मेरो काँध मात्रै एउटा अङ्ग हो जस्तो लाग्छ, बाँकी शेषम अङ्गम, बाँकी सबै अङ्ग के हुन्? भुवो भरः, भूमिको भार मात्रै हो जस्तो लाग्छ मलाई भनेर कालिदासले भनेको। बाँकी अङ्ग के भए? भूमिको भार हो भनेर भन्नुभएको। ती गोष्ठीपूर्ण स्वामीजीले के भन्नुभयो? टक्राए माफी गर्नु भनेर मागेन बच्चोले, ए बाबु तैँले टक्राइस्, तैँले छोएको अङ्ग चाहिँ मेरो अङ्ग भयो, बाँकी अङ्ग त भूमिको भार भयो नि। अब वैष्णवले स्पर्श गरेको अङ्ग पो अङ्ग त, तैँले के माफी माग्नुपर्छ र मसँग भन्नुभयो अरे के उहाँ स्वामीजीले। तैँले छोएको स्पर्श गरेको अङ्ग मात्रै मेरो भएको सही अङ्ग भयो, भगवानको आराधना गर्न योग्य अङ्ग भयो, बाँकी अङ्ग सबै भूमिको लागि भार भयो नि केटो भनेर भन्नुभएछ। यस्तै एउटा कथा आउँछ, नडादुर आழ்वान वरद विष्णु स्वामी वरदाचार्य स्वामीजी ब्राह्मण स्वामीजीको भान्जो भनेर भन्यौँ नि, कावेरीमा नयाँ नयाँ आउनुभएको छ नडादुरबाट कावेरीमा श्रीरङ्गममा रामानुज स्वामीजीको आगमन भइसकेपछि उहाँका आफ्ना शिष्यहरू पनि छन्। आफ्ना शिष्यहरूका साथमा कावेरी स्नान गरेर उक्लिँदै हुनुहुन्छ, श्रीरङ्गमतिर माथि आउँदै हुनुहुन्छ। श्रीरङ्गममै निवास गर्ने कोही भागवत भक्त, जनै नलाउने भक्त कोही बिचमा नडादुर आழ்वान हुनुहुन्छ भनेर रामानुज स्वामीजीको पूर्वाश्रमको भान्जो भनेर भन्ठाने छन्। ढोग्न आएछन् बिचरा बिच बाटोमा। सारा शिष्यहरूले त्यतै त हो नि, अब नराएको गरेको गर्न थाले सारा शिष्यले, बिचरा आत्तिएर म कहाँ आइपुगेँ भनेर भागेछ बिचरा।
नराम्रो
त्यो भागेको देखेपछि नडादुर आழ்वान ती मूर्छित हुनुभयो। मूर्छित हुनुभयो, लौ न के भयो आचार्यलाई, यस्तो यो आएर केही लाग्यो कि के हो को भनेर बिस्तारै जल पर्सन गरेर उहाँलाई उठाएको, के भयो स्वामीजी भनेर भनेको, ओहो त्यत्रो श्रीरङ्गममा नित्यवास गर्ने महाभागवतलाई दर्शन गर्दाखेरि उसको स्पर्श हुन्छ भनेर भगायो भने उसको स्पर्श त चाहियो भने हामीलाई, त्यसै कारण त श्रीरङ्गममा आएको हो नि, त्यो श्रीरङ्गममा नित्यवास गर्ने हामी जब आज आएर उसलाई भगाउन सुहाउँछ, उसले स्पर्श गरिदिए म श्रीरङ्गम वासको योग्य हुन्थेँ, त्यो नित्य श्रीरङ्गमको नित्यवासीलाई यसरी भगाउन सुहाउँछ भनेर रुनु भयो अरे क्या नडादुर आழ்वान। यो समाचार रामानुज स्वामीजीको कानमा पुगेको, मेरो के अरे दुईजना भान्जो हो नि, दाशरथी पछि मेरो भान्जो हो भनेर भन्नुभयो अरे सन्यासीले। के भन्नुभयो अरे? दाशरथी पछिको मेरो अर्को भान्जो, मैले दुईटा भान्जालाई त्याग्दिनँ भन्नुभएको थियो नि, एउटा आழ்वान र एउटा आण्डान, यी दुई बाहेक मैले सारा सम्बन्ध त्यागेँ भन्नुभएको थियो नि। आழ்वान नडादुर आழ்वान भान्जो, यी दुईटा भान्जाको सम्बन्ध बाहेक सारा सम्बन्ध अस्ति पनि भने हो नि, हो त्यस्तो हुनुहुन्थ्यो नडादुर आழ்वान। यसरी वैष्णवहरूको शरीरको स्पर्श यो गाथामा के के भन्नुभयो गोदामाजीले, एउटा उहाँहरूको गान, उहाँहरूले जसरी गाए पनि के हो अरे हिलङ्गिलिए भन्नुपर्छ अरे, उहाँहरूले जसरी रोए पनि रुरुदुहु सुस्वरम, यसको स्वर लागेन, यसको ताल मिलेन भनेर वैष्णवहरूले भजन गरेको ठाउँमा भन्नु हुँदैन। जस्तो गाए पनि आहा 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 बाँकी सबै हाम्रो मनले बनाएको ब्युटी स्ट्यान्डर्ड हुन्। बाँकी सबै भगवानलाई सम्झेर गाएदेखि रोए पनि के हो अरे त्यो सुस्वरम, उहाँहरूको हिँडाइ पनि राम्रो, बोल्दे पनि राम्रो, छोइदे पनि चोखै त्यही हो। कावेरीमा स्नान गरेर आइसकेपछि छुन्छु भन्न छोइदे नछुँदाखेरि रुनुभयो, मूर्छित हुनुभयो। त्यही भएर आएर पोन्द एन्निकोल आएर छोइदेऊ न सखी, हामीलाई छोएर तिमी पवित्र हुन्छौ भने होइन, तिमीले छोएर हामी पवित्र हुन्छौ भनेको हो। धनुर्दासको हो, रामानुज स्वामीजी स्नान गरेर आउँदा धनुर्दासको काँधमा हात राखेर आउनुहुन्थ्यो भन्ने कथा पढेकै छौँ हामीले। के अरे कहाँ पुग्यौँ रे हामी? पोन्द एन्निकोल आउनुभयो, दौडेर आउनुभयो, आइसकेर सबैलाई छोइ पनि दिनुभयो, उफ्रेर नाच्न थाल्नुभयो। अब के गर्ने त भन्दा गर्ने एउटै हो, के हो? सुरुमै भन्नुभएको थियो परमन अडी पहाडी, त्यही त हो। पार कडलुल तुई पैयत्तुइन्न परमन अडी पहाडी, उसैको गान गर्ने त हो नि, अरू हामीलाई के आउँछ र गाउँ। वल्लानै कोन्नानै मातारै मातरिक्क वल्लानै, कति है? वल्लानै कोन्नानै मातारै मातरिक्क वल्लानै मायनै वल्लानै, वल्ल, वल्ल भनेको बलियो, बलियोलाई वल, आनै भनेको हात्ती, कुवलयापीड, वल्लानै कोन्नानै, त्यो कुवलयापीड भन्ने हात्तीलाई कोन्ना, त्यसलाई नष्ट गरिदिने हाम्रो कृष्ण, उसको बारेमा गाउने। भगवान्लाई गाउनलाई के के नाम भन्दै हुनुहुन्छ ध्यान दिनु है, अहिले भन्नुपर्छ यसको। वल्लानै कोन्नानै हात्ती पछार्ने हाम्रो कृष्ण। अर्को मातारै मात अडिक्क वल्लानै, शत्रुहरूको शत्रुतालाई नष्ट गरिदिने हाम्रो कृष्ण। मातार भनेको शत्रु, मातार मातारै मातृ, मातृ भनेको उनीहरूको सामर्थ्य, शत्रुहरूको शत्रुता गर्ने सामर्थ्यलाई नाश गरिदिने। यो साह्रै गहिरो अर्थ है यसको पनि। होइन, हाम्रो अर्को वर्ष नि त आउँछ नि सबै, अहिले भनेर के गर्नु? महातरिक्क वल्लानै, त्यसरी भगवान के हुनुहुन्छ? शत्रुहरूको शत्रुता गर्ने जुन सामर्थ्य हो त्यो सामर्थ्यलाई नाश गर्न समर्थ हुनुहुन्छ भगवान। सामर्थ्य नाश गर्नलाई समर्थ हुनुहुन्छ। मातारै मातरिक्क वल्लानै मायनै, मायन, मायन भनेको अति विचित्र चेष्टा गर्ने, अति अद्भुत चेष्टा गर्ने। ल हुन किन यसो गरेको, किन यसो गरेको, किन यसो गरेको होला भन्न ठान्ने गरी चेष्टा गर्ने माया नै पाडेलो रे बाबाई त होइन। उसको सङ्कीर्तन गर, आऊ, उसको नाम गाउँ आऊ भनेर भन्नुभयो। अब यी सखी आइसक्दाखेरि यी सखीले गएकी हुन रे, यो गोदा सखीले गएको होइन, ऊ सखीको अब हो। वल्लानै कन्नानै भनेको के हो? ठुलो यानै, हात्ती भनेको के हो? धेरै अर्थ है हात्तीको। एउटा अर्थ हात्ती भनेको हाम्रो मन हो। त्यो मनमै चढेर हामी संसार घुमिरहेका छौँ। मनले गर्दा नै हाम्रो संसारमा भ्रमण, हात्ती चढेर घुमिरहेका छौँ हामी, हात्तीबाट ओर्लिन मान्दैनौँ। त्यो हात्तीलाई कसरी पछारोस् कसैले सक्दैन। संसारमा हाम्रो भ्रमण कहिलेसम्म हो त भन्दा जहिलेसम्म यो हात्ती छ। मनैव मनुष्याणाम कारणम बन्धमोक्ष यो होइन र। संसार सम्बन्धको मुख्य कारणै के हो? अब हामी रिसोर्टमा भ्रमण गर्दैछौँ, के छ र भ्रमण गर्दैछौँ? हात्ती छ। हो, यो मन भन्ने हात्तीलाई भगवान्ले के गर्नुभयो? नष्ट गरिदिनु भयो। गोदामाजीले मात्र भन्न सक्नुहुन्छ, आलवारले भन्न सक्नुहुन्छ, हामीले भन्न सक्दैनौँ। ती मनम केडुत्ताई भनेर आलवारले भन्नुभएको छ शास्त्र गीतिमा। मेरो यो दुष्ट मनलाई हजुरले के गर्नुभयो? नष्ट गरिदिनु, अर्कै मन दिनुभयो अरे, अर्कै मन दिनुभयो। त्यो मनै होइन मेरो, यो मेरो अहिले तिमीसँग प्रेम गर्ने मन पहिलाको मन होइन। पहिलाको मनले त कसरी प्रेम गर्न जान्दछ र? त्यसलाई त खालि संसारमै सधैँ झरिरहन मात्र आउँछ, त्यसलाई प्रेम गर्न आउँदैन। यो मन कस्तो मन हो? नयाँ मन हो रे। रास क्रीडामा प्रवेश गर्नको लागि भगवान्ले नयाँ मन दिनुपर्छ, होइन भने त्यो अत्यन्त गम्भीर, बुझ्नै नसकिने, केवल भगवान र भक्त बाहेक अरूको प्रवेश नहुने। त्यो रासमा प्रवेश चाहिन्छ भने मन कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ?
नौनी जस्तो।
के अरे? होइन होइन, भगवान्ले आफैले दिनुपर्छ त्यो मन बनाएर। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिकाः वीक्ष्य रन्तुम मनश्चक्रे, अर्को मन बनाएर दिनुपर्छ अरे भगवान्ले। योग मायामुपाश्रिता, त भगवान्ले पुरानो मन भन्ने हात्तीलाई के गरिदिनु भयो? वल्ला नै कोन्ना नै, त्यसलाई नष्ट गरिदिनु भयो। अनि त्यसपछि मनपछि अरू पनि त छन् नि शत्रुहरूको, आँखा, नाक, कान, जिब्रो, यी सबै पनि त छन्। अब यी सबै उपसंहार गर्नु पर्यो नि, पाँचवटा इन्द्रिय नै पाँचवटा सखी हुन् भनेर भनिएन। यी समस्त इन्द्रियलाई के गर्नु पर्यो? भगवानले के गर्नुहुन्छ? आफ्ना भक्तहरूको भगवानबाट परतिर लिएर जाने जति पनि हाम्रा शत्रु स्वरूप सामर्थ्य छन्, भगवानबाट पर लाने सबै शत्रु नै हुन्, भगवानको नजिक ल्याउने सबै के हुन्? मित्र हुन्। भगवानबाट पर लाने गुरु, गुरु होइन, भगवानबाट पर लाने माता, माता होइन, पिता, पिता होइन भनेर भागवतमा आउँछ नि, गुरु न सस्यात जननी न सास्यात भनेर। भगवानतिर लिएर आउने नै हुन् सबै बन्धु, भगवानतिर परतिर लिएर जाने को हुन्? गुरु। पैसा धेरै छ, त्यो पैसाको घमण्डको कारणले भगवत भक्ति आउँदै आएन मनमा। अनि भगवानले के गर्नुहुन्छ? बिस्तारै त्यो पैसा अब भयो, अब तिमीले हात खोल, निकाल निकाल निकाल, त्यसलाई दरिद्र पारिदिनुहुन्छ अरे। के गरिदिनुहुन्छ? पैसाको घमण्ड हटाउनको लागि आफ्नो भक्तमा त्यो घमण्ड छ भनेदेखि, इन्द्रियहरूमा घमण्ड छ भनेदेखि त्यसको सामर्थ्यलाई भगवानले के गर्नुहुन्छ? त्यसैलाई नष्ट गर्नुहुन्न, सामर्थ्य नष्ट गर्नुहुन्छ बिस्तारै। बलको घमण्ड छ भनेदेखि बल रोग लाग्छ केही न केही, ला सुगर देखा पर्यो, सारा बल कहाँ गयो कहाँ गयो। राजा म मन्त्री हुँ भन्ने घमण्ड छ भनेदेखि जनजी आन्दोलन हुन्छ, मन्त्री पद खोसेर जान्छ, कहाँ पुग्छ कहाँ पुग्छ थाहा नै छैन। अब छैन, अब के गर्नु पर्यो? भगवान्को अगाडि म मन्त्री भन्न सकियो र? भगवान्को अगाडि भन्दा पनि भागवतहरूको अगाडि यो घमण्ड कहाँ देखिन्छ? भगवान्को अगाडि त घमण्ड भएको नभएको थाहा हुँदैन। घमण्ड कहाँ देखिन्छ? वैष्णवहरूको अगाडि देखिन्छ। अर्को वैष्णव आउँदाखेरि यी चाहिँ साना वैष्णव, यी चाहिँ बुद्धि भएका वैष्णव हुन्, यी चाहिँ बुद्धि नभएका वैष्णव हुन्, यी चाहिँ उमेरमा साना वैष्णव हुन्, यिनीहरू चाहिँ अलिक गुण भएका वैष्णव हुन्, यी गुण नभएका वैष्णव हुन्। सारा घमण्ड कहाँ थाहा हुन्छ? वैष्णवहरूको अगाडि थाहा हुन्छ नि। हो, त्यो वैष्णवहरूको अगाडि भल्ला नै कोन्ना नै मातारै मातडिक त्यहाँ घमण्ड गरेछौँ भने भगवान्ले हाम्रो पद हरिदिनुहुन्छ, हाम्रो पैसा हरिदिनुहुन्छ, हाम्रो बुद्धि हरिदिनुहुन्छ। यसरी सखाप गरेर हामीलाई वैष्णवहरूसँग तिमी र म एउटै त हुने भने जस्तो पारिदिनुहुन्छ अरे। अनि त्यसरी व्यवहार गर्न योग्य पारिदिनुहुन्छ। मातारै मातडी कबल्ला नै त्यति भनी भइसकेपछि अनि के गर्नुहुन्छ त भगवान्? त हिजोसम्म कुनै वैष्णवलाई बोलाएर जा मेरो यो काम गर, जा मेरो लुगा धोइदे, जा मेरो खाना बनाइदे, जा मेरो यो काम गरिदे ब्याङ्कमा गएर, अनेक अराइला थियौँ नि। हाम्रो सारा सामर्थ्य हरिदिएर ती वैष्णव र म एउटै त हो नि, मैले कसरी उसलाई काम हराउन सुहाउँछ र भन्ने हाम्रो मनमा आइसकेपछि अनि काम सेवा गर्ने कसले त? भगवान् आउनुहुन्छ अरे। म गरौँ नि, म गरिहाल्छु, तिम्रो लुगा म धोइदिइहाल्छु नि भनेर हाम्रो सारा सेवा गर्न जुत्ता उठाउन भगवान् आउने भएको हुनाले माया नै कति चाहिँ चेष्टा गरेको, कति चाहिँ अद्भुत चेष्टा गरेको तिमीले भनेर आफूलाई सरस्वती भागवतहरूको अन्डरमा भगवान् राखिदिनुहुन्छ। युधिष्ठिर महाराजको पादस्थानमा भगवान रामको पादस्थानमा हनुमान बसे जस्तै युधिष्ठिर महाराजको पादस्थानमा श्री कृष्ण आफै विराजमान भएर हस्तिनापुरको राज्य शासन बागडोरको रक्षा गर्नुभयो। त्यसरी भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। माया नै पाडेलो रेम्बाबाई भनेर यी सखीहरूको आनन्द परमानन्द, अब कहीँ जानै पर्दैन, यी सखीहरूलाई आनन्दमा कुदेका छन्। अब यसपछि भोलिबाट तिरुप्पावैको अर्को प्रकारको अब फेज, तिनवटा फेज सिद्धिए नि, छवटा फेज मध्ये तिनवटा फेज सिद्धिए, पाँचौं गाथा र अर्को 10वटा गाथा। अब 16औं गाथादेखि 20 गाथासम्म चौथो फेज, त्यो हामी अब भोलिबाट हेर्न सुरु गरौँला। आज यहीँ विश्राम ल्याउँ। श्रीमते रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात्